हेलो हेलो, नमस्ते एभ्रिबडी, नमस्ते। म चाहिँ आज पाल्पाको तानसेनमा आएको छु। तानसेनमा आउँदा चाहिँ तपाईँहरूलाई यो पछाडि देख्नुभएको पाल्पा दरबार सङ्ग्रहालय तपाईँलाई म भिजिट गराउने छु है। यो चाहिँ निकै ठुलो क्षेत्रमा फैलिएको सेन दरबार रहेछ एउटा, होइन। म तपाईँहरूलाई यो भित्रको सङ्ग्रहालयमा के कस्ता सामग्रीहरू छन् त, के कस्ता उहरू छन् त, होइन, सबै तपाईँहरूलाई म भ्रमण गरेर छाकछाक देखाउने छु। यो चाहिँ निकै ठुलो अल्गो वालले चारैतिरबाट यसरी घेरिएको छ पाल्पा दरबारको यो मुख्य गेट। ल म गएँ है भित्र अब। ल पाल्पाली दरबारभित्र प्रवेश गरिसकेपछि होइन, यहाँ चाहिँ विभिन्न उहरू राखेको छ। अशोक स्तम्भ, राजा शुद्धोधन दरबारको पश्चिमद्वार कपिलवस्तुदेखि लिएर यहाँ विभिन्न तस्बिरहरू राखेका छन्। यो रानी पोखरी हो। रानी पोखरीको भिडियो पनि म तपाईँलाई देखाउने छु। तोपको गोलीहरू, त्यो चाहिँ राजा महेन्द्रको पालामा बनाएको तोपको गोली रे। यो तोपभन्दा ठुलो त बरु दाजुभाइकै हुन्छ होला तोप ठुलो। त्यस्तो रातो तोपले के गर्नु। सङ्ग्रहालय जाने बाटो, म सङ्ग्रहालयतिर जाँदैछु। तपाईँहरूलाई सर म यो भित्र सबै देखाउने छु। अहिले चाहिँ म पाल्पाको यो तानसेनमा भएको पाल्पा दरबारको अवलोकन गराउँदैछु है साथीहरू। यो के को रुख हो? यो त काठै रङ्ग्याएको जस्तो छ। काठै होला कि सिमेन्ट हो?
काठको हो यो।
काठै हो नि यो, होइन? काठकै रङ्गाएको रहेछ। पुस्तकालय म तपाईँलाई माथि सङ्ग्रहालयमा पनि लानेछु है। यो चाहिँ पाल्पा दरबारको राजाहरूले प्रयोग गर्ने शौचालय यही हो कि नयाँ बनाएको हो कि के हो बुझ्न सकिएन। शौचालय चाहिँ रहेछ। हराइन्छ है। यो कुन चाहिँ राजाको पालाको दरबार हो त्यो पनि अहिले म भनौँ होला माथितिर गएर। अहिले चाहिँ म तपाईँहरूलाई यो दरबारको अवलोकन गराउँदैछु। यो तलको यो उयो रहेछ। आहा, कस्तो आवाज आएको है। पाल्पाली दरबारको तपाईँहरूलाई आज म भिजिट गराउँदैछु ल।
यसको टिकट लिनुपर्नेहरू फोटो खिच।
यहाँ चाहिँ कसको शालिग हो यो? यहाँ एउटा पुरानो राजाको शालिग पनि रहेछ। यो चाहिँ कसको? जनरल प्रताप शमशेर जङ्गबहादुर राणाको शालिग रहेछ। जनरल प्रताप शमशेर जबराको रहेछ। जन्म विक्रम 1943, मृत्यु 1942। 44वटा यो दरबारमा चाहिँ जम्मा 44वटा कोठाहरू भएको पाल्पा दरबारको निर्माण गराइएको थियो। अकस्मात विक्रम साल भाद्र 6 गते 50 वर्षको उमेरमा भारतको दार्जिलिङमा सुलको व्यथाले जनरल प्रताप शमशेर जबराको मृत्यु भएको थियो। ए, यो त प्रताप शमशेरले पो बनाएको दरबार रहेछ त, पाल्पा दरबार। म तपाईँलाई माथितिर लगेर पनि अवलोकन गराउँछु ल पाल्पा दरबारको। कस्तो मजाले चिटिक्क सफा गरेको रहेछ। अब चट्ट लागेर यो चाहिँ माथि लाग्यौँ है। सबै काठको रहेछ, ऊ बेलाको काठ, कोही काठ होला है यो। आमा हो, यहाँ राखिएको मूर्ति तथा गजुर उत्तर मूल ढोकाबाट ल्याइएको हो। आमा, यहाँ बुद्धको छन्, यहाँ गणेश भन्छन्, खोइ के हो पनि। यो चाहिँ के हो? मूल ढोका, मूल ढोकाको यो त यहाँ पो उकाएर लिएर आएको रहेछ चुतियाहरूले त बाहिर। यो पाल्पाको दोस्रो ऐतिहासिक पृष्ठभूमि अगुवान आरम्भ दरबार पौराणिक कालीन 5औं शताब्दीतिर पाल्पाको दक्षिण छिमेकी तराई क्षेत्रमा शाक्य र कोलियलको गणराज्य स्थापना भइसकेको उल्लेख। ईसाई पूर्व तेस्रो शताब्दी सम्राट अशोकको अभिलेख पाल्पा। यो पनि उति खासै देखेन। पाल्पाको सेनवंशी राजा। ल यो चाहिँ पाल्पा वर्तमान भारतको पश्चिम भागमा सूर्यवंशी काश्यप गोयत्री राजा शुल्कसेनले राज्य गर्दा उनकै वंशमा विक्रमसेन जस्ता बडा वीर प्रतापी राजा भएर उनले नेपालमा पनि विजय गरी 12 वर्षसम्म राज्य गरेर उनले नारायण थानमा नारायण भगवानको मूर्ति स्थापना गरे, शिखर शैलाक मन्दिर निर्माण गरेको र उनले हिटी र पोखरी पनि बनाएको यस क्षेत्रमा बनाएछ। यिनी र यिनका वंशले सेन राजाहरूले 565 वर्षसम्म पाल्पा, तनहुँ, मकवानपुर, राजपुर र विजयपुरसम्म राज्य गरे। यस वंशका अन्तिम शासक पृथ्वी सेन थिए। सेन राजाहरूको जातिपाती भेदभाव र धार्मिक, भाषिक, सांस्कृतिक जस्ता मानव जीवनका सबै क्षेत्रमा वंशैली पूर्ण समानता स्थापना, संरक्षण, सम्वर्धनको महत्त्वपूर्ण योगदान रहेको छ। यहाँ चाहिँ पाल्पा राजाहरूको नामावली। मुकुन्द सेन प्रथम छोराहरू हरिसेन, नारीसेन, टन्डुल सेन, डम्बर सेन, कुँवर सेन, लोहाङ सेन, मकवानपुर सेन, रुद्रसेन, मुकुन्द सेन, मणिक्य सेन, फिरोज सेन, पृथ्वी सेन, त्रिलोक सेन, भूपति सेन, अम्बर सेन, मुकुन्द सेन, खोइ के के सेन, के के सेन। ल यहाँ छ यो चाहिँ राजा रुद्रसेन, राजा रुद्रसेन यहाँ रहे। यो मुकुन्द सेन, मुकुन्द सेन। यो चाहिँ युवराज उद्योत सेन, जन्म 1970, मृत्यु 1806 देखि लिएर यो महदत्त सेन जन्म उहाँ चाहिँ यो सबै काठको भर्याङ छ। आहा, त्यो बेला सबै काठको भर्याङ छन्। तल हामीले 50 रुपियाँ टिकटमा इन्ट्री गरेर आइसकेको छौँ। यहाँ माथि पनि रहेछ लुम्बिनी प्रदेश भनेर देखाइएको छ है। ल आहा, कति राम्री राजकुमारी रहेछ घाँटे त यहाँ। ल ऊ बेला सेन राजाहरूले बजाएको यहाँ त यो त म्युजिसियन हल पो रहेछ त हो। तबला के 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 यो हार्मोनियम, ल मादल, नगराहरू रहेछ। तरबारहरू चाहिँ छैन, तोप त अघि यत्रो हाइब्रिड बोकाको सामान जत्रो तोप त राजा महेन्द्रको पालाको तोप लिएर राखेको र देखिहाल्यो। अरू त यस्तै यो के के हो, चेन साङ्लेहरू रहेछ है। आहा, सट्ट यता आएर यता पनि हेरौँ न होइन, यो माटोको भाँडाकुँडाहरू रहेछ, करुवा बनाउने प्रक्रिया, पाल्पाको दरबार, पाल्पा तानसेनको दरबार, शाहकालीन कागजी नोटहरू। ए यहाँ रहेछन् छौडाहरूको फोटो, पैसा भएको फोटोहरू, चुतियाहरूको। यो महेन्द्र राजा सबैभन्दा भ्रष्टाचारीको पनि रहेछ यहाँनिर। ल ए हत्या र बलात्कारी मूर्ति चोरको पनि रहेछ यहाँनिर। ल सबै छ यहाँनिर। यहाँ चाहिँ विदेशी विनिमय विदेशी डलरहरू पनि राखिया रहेछ। ओहो हो हो, यो सालाप भनेको चाहिँ के हो थाहा भएन, सालाप पनि रहेछ। म अब अझै भित्र लाँदैछु ल तपाईँहरूलाई, मगर समुदाय कक्ष भन्ने ठाउँमा लाँदैछु है गाइस। हाई, म विकिम लिम्बू झापाबाट, अहिले म पाल्पा तानसेनमा छु है। यो माटोको भाँडाकुँडाहरू, के हो? चिल, सुराई, माटाको आरी, पोतासी, डल्ले कसौडी, विभिन्न वस्तुहरू रहेछ यहाँनिर चाहिँ। यो अब सबै अध्ययन गरेर कुरो हुँदैन। यहाँ के के हो यो? धनु काँडहरू रहेछ, चप्पल पनि रहेछ, बाँसको धनुष, यो काठको आरी रहेछ होइन। यो ऊ बेलाकै हो कि के हो यो? मगर समुदाय कक्ष। ल पाल्पा दरबारभित्र यस्तो पनि छ है। हुन त यो मगरहरूको उत्पत्ति, मूलवासी मगरहरूको उत्पत्ति नै पाल्पा नै उहाँहरूको हो भनेपछि त यहाँ मगर कक्षा त हुनु परिहाल्यो नि। साङ्गीतिक उपकरणहरू, ढोलकी, ल के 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 सबै लुगाफाटाहरू रहेछ। ल ओहो हो, यो के हो यार? यो के को लुगा हो यो? घुम, बाख्राको पर्खाल, उनबाट बनेको पानी बचाउने कपडा, टोपी, काने टोपी। ल है साथी हो, ए यो हतियारहरू पनि रहेछ यहाँ ऊ बेलाका हो। यो चाहिँ हो कि ग्याटिस पनि चलाउँथेन हाम्रो पुर्खाहरूले हो। यो पनि रहेछ। ल मगर समुदायको परम्परागत सामग्रीहरू। अब यो भित्र अर्कै कक्षामा फेरि ढ्यान। अहिले चाहिँ तपाईँहरू पाल्पा तानसेनको यो पाल्पा दरबार सङ्ग्रहालयको तपाईँहरूलाई म भित्र के के छ, कस्तो छ त भन्ने कुराहरू देखाइराखेको छु। यहाँ के लेखेको छ? कानुङ कुहेल इम परम्परागत मगर घोरले घर झोरले। मगर भाषा अलिअलि त आउँथ्यो आउनु त, तर अब त्यहाँ लेखेको अलिक बुझिएन। ल यहाँ चाहिँ विभिन्न भाँडाकुँडाहरू पनि छ है। परम्परागत कुडुले इम गोलो घर। प्राय मगर समुदायको यहाँ निकै राम्रो राम्रो चित्रहरू राखेका रहेछन् मूलवासी मगर समुदायहरूको। योभन्दा माथिल्लो तला पनि छ अझै।
तल तल छ घर यहाँ। जाउँ उता तल जाउँ। मगर ड्रेस सब मगर ड्रेस।
ए एकजना म यहाँनिर के पकाइराख्नु भएको रहेछ।
पहिले हाम्रो
खपडा खाडी रेडियो, फिलिप्स रेडियो पनि रहेछ पुरानो।
यो यो ड्रेस के मगर ड्रेस क्या हाम्रो
आमै अन्डाहरू पनि रहेछ। कृपया सिसा छुन सख्त मनाइ छ, please don't touch this glass भनेर लेखिराखेको रहेछ। ठिकै छ, हामी छुने जरुरत पनि गर्दैनौँ त्यसलाई। यो चाहिँ फेरि माथिल्लो तलाको यो है। यो अब यहाँ कतिवटा रुम छ, कतिवटा रुम छ भनेर साध्य छैन होइन। ए यो माथिल्लो तला अझै अब एक तला माथि रहेछ, 3 तलाको भवन रहेछ। अब माथि जानु पाइयो भने माथिको पनि म तपाईँहरूलाई अवलोकन गराउने छु। जय मुलासित भन्नुपर्छ नि हो, जाउँ होला है। अब यता बाहिर के छ र? फोटो खिच्नु पाउँछ सर? अफ गरेँ ल। ल साथी हो, पाल्पा दरबार चट्ट घुमिसक्यो। अहो यहाँ के छ र? यहाँ के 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 दरबारहरूकै फोटो होला। त्यहाँ चाहिँ ऐतिहासिक कक्ष अथवा सैनिक कक्ष लेखेको रहेछ। त्यहाँ माथि चाहिँ भिडियो क्यामेराहरू खिच्नु नदिने रहेछ। त्यहाँ चाहिँ 18वटा 19-20वटा डमी रहेछ, ठुला ठुला प्रशासनका मान्छेहरूका, छोरी मान्छे नारी पुरुष सबैका रहेछन् प्रशासनहरूको। त्यो डमीहरू चाहिँ ठुला ठुला जनरल सैनिकका जनरलहरूका रहेछन्। सबैको नाक यति लामो लामो, नाक छोटो आँखा चिम्से थ्याप्चे त कोही थिएनन्। अनि त्यहाँनिर सँगै ल यति गर्दै पाल्पा दरबारको अवलोकन गरिसक्यो। पाल्पा तानसेन दरबारको भन्दै साथीहरू पनि पाल्पा तानसेन आउनुभयो भने अवलोकन गर्नुहोला, निकै राम्रो सङ्ग्रहालय रहेछ यहाँनिर यो तानसेनमा।